यशैयाको पुस्तक अध्याय 25। हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै अघि तादीमा योजना गरिएका थिए। तपाईँले सहरलाई ढुङ्गाको थुप्रो बनाइदिनु भएको छ, सुरक्षित नगरलाई ध्वंस गर्नुभयो। विदेशीहरूको किल्लाहरूले भरिएको सहर अब सहर रहेन, त्यो फेरि कहिल्यै निर्माण गरिने छैन। यसै कारण बलिया जातिहरूले तपाईँलाई मान दिनेछन् र क्रूर जातिहरूका सहरहरूले तपाईँलाई सम्मान दिनेछन्। तपाईँ गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ। आँधी बेहरीमा शरण र घाममा छाया हुनुभएको छ, किनकि निष्ठुरहरूको झोँक पर्खालमा ठोकिएको आँधी झैँ हो र मरुभूमिमा ताप परे झैँ हो। तपाईँले विदेशीहरूको हल्लालाई साम्य पार्नुहुन्छ। बादलले घामलाई छाया पारे झैँ निष्ठुरहरूको गीत तपाईँले बन्द गरिदिनुहुन्छ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मद्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्यको भोज लाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ, परमप्रभुले भन्नुभएको छ। त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय नै उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई भरोसा गर्यौँ र उहाँले नै हामीलाई बचाउनुभयो। उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा गर्यौँ। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाऔँ। यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर मोआब उहाँ मुनि कुल्ची मिल्ची हुनेछ, जस्तो पराल मलमा कुल्ची मिल्ची हुन्छ। जसरी पौडनेले पौड्दा आफ्ना हात फैलाउँछ, त्यसरी नै तिनीहरूले त्यसमा आफ्ना हात फैलाउँछन्। तिनीहरूले आफ्नो हातको चलाकी देखाए तापनि परमेश्वरले तिनीहरूको घमण्ड तल झार्नुहुनेछ। तेरा अलगा अलगा किल्ला भएका पर्खालहरू उहाँले भत्काइदिनुहुनेछ र तिनीहरूलाई जमिनमा सोत्तर पारिदिनुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ।